NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शकले मन पराउने नायिका मध्ये एक हुन् प्रियङ्का कार्की। उनीप्रति दर्शकले शुभेच्छा र माया अत्याधिक देखाएका पनि छन्। यही कारण उनी छोटो समयमै नेपालकी नम्बर 1 नायिका बनिन्। पछिल्लो समय भने तिनै दर्शकको चित्त दुख्ने गरी एउटा शब्द प्रयोग गरेकी छिन्, त्यो हो भेडा। नायक आयुष्मान देशराज जोशीसँगको प्रेमको बचाउ गर्दै आफ्नो बारे बोल्ने र लेख्नेहरूलाई भेडा भनेकी हुन्। विशेष गरी युट्युबका अन्तर्वार्तामा जथाभावी कमेन्ट लेखेको भन्दै उनले कमेन्ट गर्नेहरूलाई केही नबुझ्ने भेडाहरू भनेकी छिन्। उनले अन्तर्वार्तामा आक्रोशित हुँदै भनेकी छिन्, जति सम्झाए पनि कुरै नबुझ्ने भेडा जस्तै व्यवहार देखाउँछन्। नायिका प्रियङ्का कार्कीको यो भनाइलाई मान्ने हो भने आम दर्शक के भेडा हो? अघि पछि दर्शकलाई भगवान मान्नेले किन भेडाको संज्ञा दिइन्? कतै प्रेमको आवेग र उमन्द त होइन, आफ्नो प्रेम र चुम्बन काण्डलाई चोख्याउन। के हो भेडाको अर्थ? यो कुरा उनले सम्भवतः बुझेकै हुनुपर्छ, किनकि उनी आफू पढेलेखेकी र संस्कारी केटी पनि भनेर बताउँदै आएकी छिन्। अन्तर्वार्ताकै क्रममा आफ्नो प्रेम र चुम्बनको विषयमा समाचार बनाएर पत्रकारले पैसा कमाएको भन्ने गम्भीर आरोप समेत लगाउन भ्याएकी छिन्। सार्वजनिक समारोहमा प्रियङ्काको हरकतलाई शालीन ढङ्गले समाचार बनाउने पत्रकारलाई प्रियङ्काले लगाएको यो गम्भीर आरोप भोलिका दिन महँगो साबित हुन सक्छ। के नेपालका पत्रकारले प्रियङ्का कार्कीको चुम्बन बेचेर घर परिवार र जीविकोपार्जन गरेका छन्? यो कुरा प्रियङ्काले स्पष्ट पार्न जरुर छ। प्रियङ्कालाई प्रियङ्का बनाउने नेपाली दर्शक हुन्। आफ्नो चुलिदो चर्चाको घमण्ड प्रियङ्कालाई चढेको हो भने यही अभिव्यक्तिले उनलाई ओह्रालो लाग्ने कारण नबन्ला भन्न सकिन्न। व्यक्तिको जति चर्चा र उचाइ बढ्दै जान्छ त्यति संयम हुँदै जानुपर्छ, तर त्यसको विपरीत उत्तेजित हुँदै जाने हो भने रातारात खस्किनुपर्छ भन्ने प्रियङ्का जस्तो नायिकालाई हामीले भन्नु नपर्ने हो। नेताका लागि जनता जनार्दन, अभिनेताका लागि भगवान हुन् भने जसले अपार माया र सम्मान दिए उसैलाई अपमान गर्ने प्रियङ्काका शब्द बेलैमा लगाम लागेनन् भने व्यावसायिक जीवनमा राम राम भन्ने मात्र पाउने छिन्। काँध थाप्ने त आयुष्मान मात्र पो हुन्छन् कि? हामीले चिन्ता गरेर मात्र के होला? यो सामग्री हामीले उज्यालो अनलाइनबाट प्रस्तुत गरेका हौँ। तपाईहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।